नमस्कार, म रोहन श्रेष्ठ। हामी चुनावी चर्चामा छौँ। हिमालय टेलिभिजन आज आइपुगेको छ बनेपा नगरपालिकामा। टोल टोल, गाउँ गाउँ, नगर नगर घुम्दै आज आइपुगेका छौँ बनेपा नगरपालिकामा। बनेपा नगरपालिकामा कस्तो छ त चुनावी माहौल, चुनावी चर्चा कतिको चलेको छ, चुनावलाई लिएर आम स्थानीयवासी के भन्छन्, कस्तो उम्मेद्वारको पर्खाइमा छ आम बनेपावासी, यस विषयमा आज हामी कुराकानी गरिरहेका छौँ यहाँका स्थानीयहरूसँग। सबैभन्दा पहिला हामी एकजना दाईसँग कुराकानी गरिहालौँ। नमस्कार दाई, यहाँको शुभ नाम?
नमस्कार, जुजुभाइ मानन्धर।
जुजुभाइ मानन्धर। तपाईँ यहाँको चाहिँ नेटिभ लोकल हुनुहुन्छ।
हजुर,
के छ त यसपालि चाहिँ अब यो 20 वर्षपछि स्थानीय सरकार गठन हुँदैछ होइन, भनिन्छ अब सिंहदरबारबाट चाहिँ पावर डिसेन्ट्रलाइज भएर चाहिँ यसरी गाउँ गाउँमा आउँदैछ भनेर भनिएको यो अवस्थामा चाहिँ यो चुनावलाई लिएर तपाईँ के भन्नुहुन्छ?
चुनाव त हुनै पर्ने हो। अब चुनाव नेताहरू जस्तो पहिलाको जस्तो नेताहरू हुनु भएन। मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङ जस्तो नेताहरू चाहिन्छ।
एकदमै कुलमान घिसिङले साँच्चै नै केही गरेर देखाएका छन्, त्यस्ता किसिमका नेता हामीलाई पनि आवश्यक छ। के छ यार यो बनेपा नगरपालिकाको समस्याहरू चाहिँ के के छ जुन चाहिँ अब आउने नेतृत्वले समाधान गर्नुपर्छ?
बनेपामा यहाँ खानेपानीको अभाव छ, पार्किङको अभाव छ, यो धेरै समस्याहरू आइरहेका छन्।
हजुर हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
पार्किङको समस्या छ, बाटोघाटोको समस्या छ, खानेपानीको समस्या छ। नमस्कार बुवा, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो पीके कर्मचार्य,
यहीँकै हुनुहुन्छ, स्थानीय हुनुहुन्छ।
स्थानीय हो।
के छ त अब बुवाले त धेरै चुनावहरू हेरिसक्नु भएको छ होइन, विगतमा पनि चुनावहरू हेर्नुभयो, संविधान सभाकै चुनाव दुईचोटि हेर्नुभयो, त्योभन्दा अगाडि 54 सालको चुनाव पनि हेर्नुभयो होइन, विकास निर्माणमा आएका परिवर्तन, राजनीतिमा आएका परिवर्तनहरूलाई देख्नुभयो, नजिकबाट महसुस गर्नुभयो। यो चुनावलाई लिएर चाहिँ बुवा के भन्नुहुन्छ?
यो चुनाव चाहिँ हाम्रो राम्रो हुनुपर्छ, 31 गते नै हुनुपर्छ, पछि सार्नु भएन। र यहाँ के भनेदेखि हाम्रो यो बनेपा नगरपालिकामा ढल पानी अति आवश्यक छ है। सकेसम्म हाम्रो यहाँ यो बनेपा नगरपालिकामा युवा नेताहरूलाई चान्स दिनुपर्छ, अनि मात्रै चान्स हुन्छ, होइन भनेदेखि त्यही हो, पहिलेको तालै हो।
हजुर हस्, यहाँलाई धन्यवाद।
जय नेपाल।
जय नेपाल। जय नेपाल, जय नेपाल भन्ने बित्तिकै कङ्ग्रेसको ट्याग छुन्दिन्छ, यद्यपि जय नेपाल हामी नेपालीले भन्नै पर्छ। म यसरी आज चाहिँ हामी हाम्रो एन्टायर टिम हिमालय टेलिभिजन चाहिँ बनेपा नगरपालिकामा आइरहेका छौँ। बनेपा नगरपालिकामा स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ, यहाँको समस्या, यहाँका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा युवा जोस हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम हरि खड्की हो।
हरि खड्की, यहीँकै हुनुहुन्छ।
यहीँको हो।
के छ त अब यसरी चाहिँ अब चुनाव आइरहेको छ होइन, अब स्थानीय सरकार गठन हुँदैछ, तपाईँको विचारमा यो चुनावलाई लिएर तपाईँ के भन्नुहुन्छ?
मैले त यो चुनाव लिएर मैले भन्छु होइन, साँच्चै हुन त युवालाई चाहिँ दिनु चाहिँ पर्छ होइन, भोट त दिनै पर्छ होइन, तर उसलाई दिने यसलाई दिने होइन कि आफ्नो कर्तव्यले होइन निभाउनुलाई दिने हो के, कुनैलाई दिने होइन।
के गर्नुपर्छ त्यसले?
के गर्नुपर्छ? आफ्नो गाउँ विकासै नगर्नेलाई कसलाई दिने भोट? आफै आफै भन्नुहोस्, अब तपाईँहरू आफै भन्नुहोस् त। अब घरमा यस्तो घाट ढल छैन, घरमा पानी खानलाई पानी छैन, कसलाई दिने? उसले मलाई ए गर्दै ए मलाई भोट हाल्ने, मलाई यस्तो गर्छु रे, भोलि उता गएर ऊ त्यहाँ पैसा पायो, उता खायो, यता गयो, लुटपाट।
त्यस्तो मान्छे चाहिँ चाहिएन, त्यस्तो मान्छे चाहिँदैन, साँच्चै नै केही गर्ने मान्छे चाहियो। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, सुदीप श्रेष्ठ।
सुदीप श्रेष्ठ, यहीँकै हुनुहुन्छ।
हजुर, मैले मेरो विचारमा त मैले भनिहालेँ नि होइन, अब देश बनाउनु पर्यो, ठाउँ बनाउनु पर्यो, त्यस्तोलाई भोट दिने हो मेरो विचार चाहिँ होइन।
के छ त अब यो बनेपा नगरपालिकामा चाहिँ कुनै दललाई दिइन्छ कि व्यक्तिलाई हेरेर दिने?
हजुर,
कुनै दललाई दिने कि व्यक्तिलाई?
दल व्यक्ति होइन कि अब देश विकास गर्नेलाई दिने हो नि।
यो ठाउँमा चाहिँ के गर्नुपर्छ?
पानी चाहियो मेन कुरो, अब ढल यता बाटोको व्यवस्था गर्नु पर्यो, त्यही।
हजुर हस्, यहाँलाई धन्यवाद। ढलको व्यवस्था गर्नु पर्यो, पानीको व्यवस्था गर्नु पर्यो। पानीको मामलामा गृहिणी भन्दा ठुलो कुरा, ठुलो सोर्स अरू हुन सक्दैन, किनभनेदेखि हरेक क्षणमा 24 घन्टामा लगभग थुप्रै समय चाहिँ गृहिणीहरूले पानीसँग खेलिरहेको हुन्छ। पानीको समस्या भनिन्छ दिदी होइन, सबभन्दा पहिला त हिमालय टेलिभिजनमा आफ्नो नामै बताइदिनुहोस्।
मेरो नाम लक्ष्मी तिमल्सिना हो।
घर चाहिँ कता?
मेरो घर बनेपा बुढोल हो। म अहिले यहाँ पसल छ।
यहाँ पानीको साह्रै समस्या छ। अनि यो रोडहरू भयो, बाटो यस्तो धुलो धुला हामीलाई चाहिँ साह्रै नै समस्या छ कि अति नै समस्या छ। अनि भाववृद्धिहरू पनि त्यत्तिकै छ। हामीलाई जुन नेता आए पनि, जहाँको मान्छे आए पनि हामीलाई त जस्ताको तस्तै उयो ढेँडालाई निस्तै भने जस्तो छ होइन। समस्या धेरै छ, धेरै छ भनेर भनी साध्यै छैन होइन। हामी जस्ताको तस्तै जहाँको त्यहीँ दुखी गरिब कहाँ को छ, कुन कुनामा चाहिँ कति दुखीहरू छन्, कति पीडितहरू छन्, त्यो कसैलाई थाहा छैन, मतलब छैन। कुर्सीमा बस्यो नेताहरू, कुर्सीमै रमायो, उहीँ आफ्नो परिवार घुमायो, देश विदेश लग्यो। यहाँ अब भन्नु न, मलाई पहिलो कुरा त म महिला हो, म सानी छु होइन, तर यो रोडै मन परेको छैन मलाई। सट्ट राम्रो एउटा रोड बनाउन सक्दैनन्।
यो पनौती जोड्छ है यो बाटो।
पनौती त मेरो माइती हो होइन, मेरो घर बनेपा भनौँ, अब अहिले म हाल बुढोल बस्छु, घरै बनेपा हो होइन। पहिलो कुरा यो जुन नेताहरू आउँछन् नि, यो पिचलाई चाहिँ अति राम्रो गर्नु पर्यो, अनि पानीको सुविधा दिनु पर्यो।
तपाईँहरूले पानी चाहिँ कहाँबाट ल्याउनुपर्छ?
अहिले हामी किनेर खान्छौँ पानी, जहिले जारको पानी किनेर खाने गरेको छ। यिनीहरू खन्यो ढल मिसिया हुन्छ, संसार फोहोर पानी आउँछ, एकदम राम्रो छैन, दूषित पानी खाइरहेछ, नुहाउन लायो पानी छैन, धुन लायो पानी छैन, खान लायो पानी छैन, कति समस्या छ भन्नु त।
धाराबाट पानी चाहिँ आउँदैन। पानी
धारा जोडा मात्रै छ, कहीँ पानी छैन। इनार खन्यो, इनारमा पानी आउँदैन, हेर्नु धारा जोड्यो, धारामा पानी आउँदैन। सार्वजनिक धारा छ, सार्वजनिक धारामा पानी लिन गयो झगडा गर्छन्। हाम्रो धारा यो हाम्रो मूलबाट लिएर आएको, हाम्रो जमिनबाट खनेर लिएर आएको, तिमीहरू कहाँ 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 मान्छे आएर यहाँ पानी खान पाउँछौ भन्छन्। अब जे भने नि सहनु पर्यो। हेर्नु त कति पीडित छौँ हामी महिलाहरूलाई, पुरुषलाई भन्दा पनि यो पानीको समस्या त ज्यादै महिलालाई छ, ज्यादै छ।
अब आशा गरौँ अब आउने नेतृत्वले चाहिँ त्यो समस्यालाई समाधान गरोस्।
अब गरेर भोग्न पाएदेखि हुन्थ्यो।
दिदीले भोट हाल्ने कि नहाल्ने
भोट हाल्ने, तर म अब केमा हाल्छु विचार
त्यो विचार गर्छु, व्यक्ति त हेर्नै पर्यो।
हेरिरहेको छु। अब को कस्तो छ, दुखी गरिब होइन, गरिबलाई पनि हेर्नु पर्यो। गरिबको चुलोमा आगो बल्या छ कि छैन, गरिबले खान पाएको छ कि छैन, त्यो पनि हेर्नु पर्यो। धनी धनीकै ठाउँमा छ, गरिब गरिबकै ठाउँमा छ। कसैले बोल्न सक्दैन, कसैले भन्न सक्दैन, कति भोक भोक्कै हिँडेको छ, कति नाङ्गो खुट्टा हिँडेको छ। अघि मात्र पनि एउटा व्यक्ति नाङ्गा खुट्टा आएको थियो, मैले मेरो छोराको चप्पल दिएर पठाएँ।
हजुर, त्यो सेवाको भावना तपाईँमा रहेछ, हामीलाई साह्रै नै खुसी लाग्यो। यसरी चाहिँ सबैजना मान्छेहरू चाहिँ साँच्चै नै सेवाको भावनाबाट ओतप्रोत भयो भनेदेखि पक्कै पनि यो समयलाई स्वर्णिम बनाउन केही गर्नको लागि अवश्य पनि हस् दिदी, एकदमै
हजुर अवश्य हो, आदि उमेरको अवस्था होइन, केही देख्न पाइएला, केही गर्न सकिएला।
हजुर हस् दिदी, यहाँलाई धन्यवाद। नमस्कार बुवा।
पालन पोषणको लागि हाम्रो अलिकति वृद्ध भत्ताको लागि अलिकति सहयोग अझ पनि पाउँला कि भन्ने हाम्रो कोही आशाको आशा छ। यहाँले अघि नहुँदा पनि निर्वाह भएको थियो, अहिले दिएको हुनाले आशा लागेको हुनाले त्यसलाई पनि अलिकति केही पुर्ताल केही थपथाप होला कि भन्ने हाम्रो साह्रै आशामा छौँ हामी।
बुवाको नाम चाहिँ के पर्यो, उमेर कति?
ईश्वरी प्रसाद, ईश्वरी प्रसाद अलि वडा नम्बरमा अहिले 13मा गएर गाँसियो, अहिले हामी के अरे नगरपालिकामा परियो, अलि गाउँपालिकामा थियौँ अगाडि, अहिले नगरपालिकामा भएको 13मा पुगेको छ, पहिले 7 थियो, अहिले 13मा पुगिरहेको छ।
बनेपा नगरपालिका नै हो।
हजुर, म नगरपालिका यो 10 होइन, यो अहिले 10मा बसिराखेको छु। मेरो स्थायी चाहिँ अब 13मा हुन्छ भनौँ न, 13मा।
बुवालाई चाहिँ अब यो चाहिँ यसरी चाहिँ चुनाव हुँदैछ होइन, स्थानीय निकायको स्थानीय तहको चुनाव हुँदैछ, बुवाकोलाई चाहिँ यो चुनावलाई लिएर कतिको उत्साह छ कि फेरि पनि गर्दैनन्, कसैले पनि गर्नेवाला छैनन् भन्ने किसिमको चाहिँ एउटा
चासो लिनुपर्ने कुरामा लिनुपर्छ, ऊ गर्दैन भन्ने कुरो हुँदैन, यसो गर्दैन भने त सबैको मन भाँडिहाल्छ नि। खासै मेवा गर्छन् र जसले गर्न सक्छ त्यसलाई अधिकार दिनु भन्ने जो मेरो भनाइ चाहिँ यति मात्रै।
हजुर हस् बुवा, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, म गोपाल तिमल्सिना। यो टेलिभिजनले अहिलेको समसामयिक विषयमा चाहिँ कुरा उठाइरहेको रहेछ, यो राम्रै पक्ष पनि हो। यो स्थानीय निर्वाचनको विषयमा हाम्रो नगरमा आइपुग्नु भएको रहेछ, यहाँहरूलाई पनि धन्यवाद। यहाँका पिरमर्का, यहाँको समुदायको पिरमर्का आवाजलाई चाहिँ नेपालको एउटा कुना कन्दरासम्म पुर्याउने प्रयास गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि हामी यो स्थानीयवासीहरू टक्र्याउँछौँ होइन। यहाँ अब स्थानीय निर्वाचनमा चाहिँ अब जे अहिले जुन माहौल बनिरहेछ, यो माहौल चाहिँ अब अलि तातिसकेको अवस्थामा यो पार्टी ऊ पार्टी भन्दा नि विकास अलिकति अग्रिम तरिकाले अग्रगति हिसाबमा विकासको कार्यक्रमहरू कसले ल्याउँछ, कसले चाहिँ पुरा गर्छ, त्यस्ता खालका व्यक्तिहरू छान्न पाए चाहिँ हामी यो अहिलेका समसामयिक विषय, अहिले जुन समस्या छन् यीबाट चाहिँ मुक्ति पाउन केही सहज हुन्थ्यो कि भन्ने हाम्रो विचार हो। अब यस्तै कुराहरू अब तपाईँहरूले पनि ठाउँ यो जुन सञ्चार माध्यमबाट हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद। अब युवा नेतृत्व आउन पाए धेरै राम्रो हुन्थ्यो होला अहिले समसामयिक विषयमा होइन।
एकदमै एकदमै युवा नेतृत्वको चाहिँ आश छ।
एकदम एकदम एकदमै अहिले यो पुराना अब पञ्चायतकालदेखि राणाकाल, पञ्चायतकाल, लोकतन्त्र, गणतन्त्र सबै एउटै नेतृत्व भन्दा नि युवालाई चाहिँ हस्तान्तरण गर्न पाए केही जोस जाँगरका साथ आएर केही चाहिँ सहज हुन्छ कि भन्ने हाम्रो आशा हो।
गर्न सक्छन् भन्ने आश लाग्छ?
अनि युवाले गर्न सक्छन् नि हरेक। अब अहिले जस्तै एउटा कर्मचारीले गर्दा यत्रो देशै उज्यालो बनाउन सक्दो रहेछ। आश, जाँगर, आशा, एउटा अपेक्षा हुने हो भने गर्न नसक्ने त होइन रहेछ त। क्षमतावान व्यक्ति, युवामा अलिकति त्यस्ता खालका व्यक्तिहरू आए भने गर्न नसक्ने विविध उदाहरण छन्। अहिलेको अब स्वास्थ्य मन्त्री भनौँ, त्यसपछि गएर अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ खाँचो युवाहरूमा यस्ता व्यक्तिहरू निस्किए भने सहज हुन्छ कि जस्तो लाग्छ।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद। नमस्ते दाइ, यहाँको शुभ नाम के पर्यो?
हजुर नमस्कार, मेरो हरिप्रसाद गौतम।
हरिप्रसाद गौतम। यही नै हो तपाईँको कि?
होइन, कोसीबारी।
कोसीबारी भनेपछि काभ्रे सिन्धुपाल्चोक कि बनेपामै भनेपछि यही बनेपा नगरपालिकाभित्रै आयो।
एक काभ्रे पलाञ्चोकै पर्छ। बनेपा नगरपालिका।
के छ त अब तपाईँ चाहिँ यहाँ व्यवसाय गरेर बसिरहनु भएको छ क्यारे होइन? अब तपाईँको घर चाहिँ उता, यसपालि यो चुनावमा भोट चाहिँ हाल्ने कि नहाल्ने?
भोट हाल्नुपर्छ। अब जस कस्ता नेता आउँछन् नेता हेरेर मात्रै भोट हाल्नुपर्छ।
कस्तो किसिमको उम्मेदवारको पर्खाइमा हुनुहुन्छ?
अब त्यहाँ अब अहिलेको नयाँ युवा कुन हुन्छ त्यसमा यो गर्नुपर्छ। युवा नेता
युवाले नै गर्न सक्छ, अरूले गर्न सकेन।
अरूले गर्दैन, गर्ने भए त यहाँभन्दा पहिला नि गर्थे नि।
के के गर्न चाहिँ के के गर्नुपर्छ अब?
गर्न हेर्नु न, अब नगरपालिका भने हुन्छ, सडकमा दुनियाँ त्यत्रो फोहोरहरू दुनियाँ थुप्रिरहेको हुन्छ, त्यहाँदेखि धारामा पानी हुँदैन, धारा मात्रै हुन्छ त्यहाँदेखि। अब कुनै पानीमा लाइन बस्नुपर्छ, त्यहाँदेखि लाइन बस्दा नै पाइँदैन भन्नुहोस् त। अब नगरपालिका हराभरा भने हुन्छ, अब दुनियाँ फोहोरका थुप्राहरू थुप्रिरहेका हुन्छन्, अब त्यसको केही छैन। नजिकै नगरपालिका भएर नि यो गर्न सकेको छैन त्यहाँदेखि।
नगरपालिकाकै पछाडि छ होइन यो ठाउँ?
पालिकाकै पछाडि चाहिँ अब यहाँ त्यो चोका हेर्नुहोस् त, त्यहाँ बेचली कस्तो छ त्यहाँदेखि, अब कसले हेर्ने त्यहाँदेखि? अब
सरसफाइ गर्नको लागि चाहिँ के गाडीहरू आउँछ यहाँ? चाहिँ कुचिकारहरूको व्यवस्था गरिएको छ?
केही छैन। अब अहिलेसम्म खोइ यो हलसम्म यहाँ आउँछन्, यहाँभन्दा यता कुचो अहिलेसम्म हल्लाएको छैन। छैन।
साँच्चै नै अब त्यस्तो गर्न सक्ने मान्छे चाहिँ चाहियो।
चाहियो, त्यस्तो गर्ने मान्छे चाहियो।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हस् त, नमस्कार।
के छ त अब उम्मेदवार पनि लगभग अब घोषणा हुने क्रम पनि अब सुरु हुन्छ होला केही दिनमै। केहीले त देखाइसकेका छन्, नेम लिस्ट पनि पठाइसकेका छन् होइन? यो ठाउँमा चाहिँ कस्तो किसिमको उम्मेदवार आउनुपर्छ?
यो ठाउँमा म अहिले यो बनेपाको कुरा गर्न चाहन्छु। बनेपा नगरपालिकामा वास्तवमा यो पहिला सानो एउटा चाहिँ सानो नगरपालिका थियो, अहिले रूपान्तरित भएपछि यसलाई चाहिँ 5-6वटा गाविस लिएर यसले चाहिँ ठुलो बनाएको छ, 14वटासम्म भएको छ। अब यसलाई यो जुन 14 नम्बर वडा समेतमै अब यसको भिजन जान्ने, यहाँको जनताहरूको वास्तविक पहिचान गर्ने, समस्या पहिचान गर्ने, त्यो समस्यालाई समाधान गर्न सक्ने नेतृत्व आवश्यक छ आजको लागि। हिजोको चाहिँ अत्यन्त यो पुण्यमाता खोलाभित्र मात्रै नगरपालिका हो, हाम्रो कोर नगरपालिका मात्रै हामी हौँ भन्ने किसिमको मानसिकताबाट अब बाहिर गएको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो बाहिर गएको कुरालाई जनताको चाहिँ भावनालाई र यहाँको हाम्रो प्राकृतिक स्रोत साधन र जुन चाहिँ सम्पदाहरू छ त्यसलाई वास्तविक पहिचान गरेर समस्या।
के छ यो तपाईँले चाहिँ प्राकृतिक स्रोत साधनको कुरा गर्नुभयो होइन, त्यसको लागि चाहिँ के छ? किनभने धार्मिक पर्यटकीय हिसाबले पनि यो ठाउँ चाहिँ महत्त्वपूर्ण नै छ होइन, त्योदेखि बाहेक अरू के के छ यो ठाउँमा?
यो ठाउँमा हाम्रो चाहिँ पर्यटकको पनि अत्यन्त जस्तो हाम्रो चाहिँ अहिले 11 नम्बर पर्छ नागीको कुरा गर्छौँ हामी चाहिँ, यो चाहिँ भनौँ नालाका चाहिँ विभिन्न ठाउँहरूको कुरा गर्छौँ। यो पर्यटनको सम्भावना अत्यन्त राम्रो छ, यसलाई चाहिँ व्यवस्थित गर्न सकियो भने सम्भावना धेरै छ। र त्यसै गरी प्राकृतिक स्रोत साधनहरू हाम्रो वन जङ्गल जडीबुटीहरू यो कुराको पनि सदुपयोग गर्न सकिन्छ। अब खनिज उत्पादन गर्नेदेखि लिएर हरेक कुराको कल कारखानाको पनि यसको सम्भावना धेरै छन् यहाँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यो चुनावलाई लिएर तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
म उत्साहित नै छु, होइन।
यहाँको नाम चाहिँ के पर्यो?
मेरो धनराज कर्माचार्य, म नेपाली काङ्ग्रेस बनेपा वडा नम्बर 7 इकाइ सभापति।
भनेपछि अब तपाईँ चाहिँ इकाइ सभापति हुनुहुन्छ होइन? बनेपाको लागि बनेपा हुन त अब कङ्ग्रेसबाट पनि त्यस्तो अथेन्टिक घोषणापत्र त आइसकेका छन्, विभिन्न कामहरू गर्छु भनेर कङ्ग्रेसले भनिरहेको छ होइन? यो अवस्थामा चाहिँ यो बनेपा नगरपालिकाको लागि चाहिँ कस्तो किसिमको व्यक्ति आइदिनुपर्छ?
अब यहाँ चाहिँ तपाईँको खास चाहिँ यो बनेपा खास अब एउटा मुटु काठमाडौँको नजिकको व्यापारिक सहर हो होइन, तैपनि यहाँ चाहिँ तपाईँको फोहोर मैलाको व्यापक समस्या छ। फोहोर मैला खानेपानीको एकदम समस्या छ हेर्नुहोस्। र यो बजार व्यवस्थाकरण पनि खासै यहाँ चाहिँ नियन्त्रित छैन, अनियन्त्रित छ। जथाभावी पार्किङ होइन, जथाभावी झाडा गाईबस्तु, खसी बोका व्यापार होइन, जथाभावी फोहोर फ्याँक्ने, जथाभावी यो ढलहरू लथालिङ्ग छ होइन। त्यसपछि फेरि यो बिजुलीको खम्बाहरू पनि लथालिङ्ग छ। अब यसलाई चाहिँ यो विकास गर्नको लागि चाहिँ यसमा चाहिँ एकदम दृढ इच्छा शक्ति भएको व्यक्ति नै मेयर, उपमेयर होइन, वडाध्यक्षहरूमा चाहिँ चुनिनुपर्छ। तर त्यो कुरा चाहिँ खासै अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ यसमा चाहिँ चासो दिएको देखिँदैन नेताहरू।
नेपाली कङ्ग्रेसले पनि दिएको छैन।
नेपाली कङ्ग्रेसले पनि छैन दिएको, अरू पार्टीले पनि दिएको छैन, कुनै पनि पार्टीले यसमा ध्यान दिएको छैन। अब यहाँ चाहिँ तपाईँको जस्तो अब म विभिन्न अहिले म एउटा भक्तेश्वर काँधला टोल सुधार समितिको अध्यक्ष पनि हो है। अब मैले चाहिँ विभिन्न कामहरू गरिरहेको छु, तर मैले देख्दा त काम त धेरै बाँकी छ, काम गर्नु धेरै बाँकी छ।
के के चाहिँ गर्नुभयो त त्यो टोल सुधारको लागि?
मैले टोल सुधार समिति मार्फत जस्तो अहिले अब एउटा चाहिँ यो अहिले डम्प यो पुण्यमाता करिडोरमा सदस्य भएर अहिले पनि म भर्खर त्यहीँ त्यो मिटिङ होइन काममा व्यस्त थिएँ म। अहिले पानी परेर चाहिँ मात्रै यता आएको हुँ होइन। जस्तो अब हामीले नालादेखि लिएर यहाँ तल खड्पुसम्म यो पुण्यमाताको करिडोर खोल्नेमा चाहिँ हामी एउटा लागि परेका छौँ होइन। त्यस्तै किसिमको यहाँ धेरै समस्याहरू छ।
त्यो करिडोरको चाहिँ खास के विशेषता के हुन आउँछ, त्यसबाट चाहिँ फाइदा के?
त्यहाँबाट त्यो करिडोर खोलालाई एकपल्ट फराकिलो पनि गर्ने हो होइन। त्यहाँ मापदण्ड मिचेर चाहिँ धेरै अरू अब जग्गाहरू चाहिँ कब्जा गरिराखेको छ। त्यो सरकारी जग्गा, खोलाको जग्गा छुट्याउने होइन, दुईपट्टि साइडमा प्रत्येक व्यक्तिहरूको जग्गामा चाहिँ 10-10 मिटरको ट्याग खोलेर एउटा चाहिँ अस्थायी रूपले चाहिँ सवारी साधनहरू त्यहाँबाट चाहिँ हेभी गाडीहरू त्यहाँबाट चलाउने चाहिँ हिसाब हो खास चाहिँ त्यो।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
नमस्ते दिदी, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो रिता भुजेल।
रिता भुजेल, यहीँकै हुनुहुन्छ?
म बनेपा 6, पहिलाको 11, अहिलेको 6मा। हजुर,
भनेपछि बनेपा नगरपालिकाभित्र नै आयो होइन? के छ त दिदी, अब यो चुनावमा भोट हाल्ने कि नहाल्ने त सब पहिलो प्रश्नै त्यही।
यो चुनावमा भोट त हाल्नै पर्छ। यत्रो लामो समयदेखि आएको, बल्ल बल्ल आएको चुनाव हो। अनि जनताले जनता मार्फत चुन्ने अवस्था आएको छ। जनताले चाहिँ नि कस्तो व्यक्ति चुन्दाखेरि चाहिँ हुन्छ भनेर अब आफ्नो विचार आफै गरिसक्नुभयो।
के छ त अब दिदीको तर्फबाट चाहिँ दिदीले चाहिँ कस्तो उम्मेदवार चुन्नुहुन्छ, अथवा यो राजनीतिक दलले अथवा स्वतन्त्र रूपमा कोही उठ्यो भने पनि यस्तो मान्छे आइदियोस् भन्ने एउटा हुन्छ नि, इच्छा हुन्छ नि होइन, त्यो चाहिँ कस्तो हुनुपर्छ?
अब राजनीतिक दलले पनि स्वच्छ छवि र आफ्नो इज्जतमा कुनै दाग नलागेका र निष्पक्षसँग काम गर्ने नेता लिएर आउनुपर्छ। यदि त्यस्ता नेता भएनन् भने त्यस्ता नेताका विरोधी चाहिँ नि हामी स्वतन्त्र नै उठ्ने हो। र मेरो 11मा चाहिँ अब हामीलाई नेता चित्त नबुझेको हुनाले म आफै पनि भन्दैछु, म 11मा चाहिँ वडा अध्यक्ष स्वतन्त्रबाट उठ्ने छु भनेर चाहिँ म भन्दैछु।
तपाईँ आफै पनि उठ्दै हुनुहुन्छ?
म आफै पनि उठ्दैछु।
के के गर्न चाहिँ के के गर्नुहुन्छ?
मेरो वडामा चाहिँ नि अब जस्तै विकासका अब बाटो ढल, अब कतिपय अब यो भूकम्पले अब जस्तै बाटो त छ तर सरकार नेपाल सरकारको नाउँमा गएको छैन, व्यक्तिको नाउँमा छ। त्यो बाटो भएको बाटोहरूलाई चाहिँ अब नियम साथ अब कसरी जनताहरू जुटाएर आफ्नो समुदाय जुटाएर त्यो चाहिँ नि कसरी उनीहरूलाई सुविधा दिने हो, त्यस्ता कामहरू चाहिँ खोजेर गर्छु। र हाम्रा जुन बाटो र ढल पानी र ती निकासाहरू चाहिँ भन्ने छु।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै हामी आशा गर्छौँ र तपाईँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। आज हामी बनेपा नगरपालिकामा चुनावी चर्चा गर्ने क्रममा छौँ। चुनावी चर्चाको यस माहौलमा हामीसँग थुप्रै यहाँका स्थानीयवासीहरू आइरहनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। आखिर के चाहन्छन् त बनेपा नगरपालिकाका आम स्थानीयवासी, यस विषयमा कुराकानी गरिरहेका छौँ। यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो रामप्रसाद तिमल्सिना।
रामप्रसाद तिमिल्सिना, घर यतै हो?
मेरो अहिले अब हाल यो बनेपा 11 मा पर्छ र म त्यहाँ बस्दैछु।
अब के छ त, अब यो चाहिँ तपाईँ एकजना युवा पनि हुनुहुन्छ होइन, अब युवा नेतृत्व पनि चाहिन्छ भनेर पनि भनिरहेको छ होइन, यो चुनावलाई लिएर यहाँको विचार, यहाँको धारणा, उम्मेदवार कस्तो किसिमको आइदिए हुने भन्ने अपेक्षा छ?
अब धेरै लामो समयपछि स्थानीय तहको निर्वाचन हुन गइरहेकोमा हामी असाध्यै खुसी छौँ, हर्षित छौँ र सक्दो चाँडो होइन योग्य, दक्ष, क्षमतावान व्यक्ति उम्मेदवार हुनुहोस् विभिन्न पार्टीबाट र उहाँहरूलाई हामीले मतदान गर्न पाइयोस् र सुशासन, विधिको शासन, नीति नियमको शासनमा चाहिँ स्थानीय निकाय सञ्चालन गर्न सक्ने, नेतृत्व गर्न सक्ने व्यक्ति हामीले चुन्नु जरुरत छ।
के के गर्नुपर्छ त्यो व्यक्तिले?
उनका अगाडि अब भर्खरै स्थानीय संरचना चेन्ज भएकोले यो कसरी सञ्चालन गर्ने, स्थानीय तहबाटै स्थानीय जनतालाई उहाँहरूको हक अधिकारहरूलाई, नागरिकको हक अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुराको चाहिँ पूर्ण ज्ञान हुन उहाँहरूमा जरुरत छ, नेतृत्व गर्ने व्यक्तिमा। र जवाफदेहिता, पारदर्शिता र स्थानीय महत्त्वको कुराहरूलाई बुझ्न जरुरत छ। केवल चुनावी कुरालाई मात्रै भाषणको रूपमा, योजनाका रूपमा नल्याएर त्यसलाई कार्यान्वयन गर्न सक्ने खालका योजनाहरू अभिव्यक्त गर्ने, भोट माग्ने सिलसिलामा पार्टीका प्रतिनिधिहरूले गर्नु चाहिँ जरुरत छ।
नत्र जनताले छोड्दैनन् होइन त?
पक्कै पनि, पक्कै पनि।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो गणेश प्रसाद मैनाली हो, घर बनेपा 7 हो।
घर यतै हो कि? भनेपछि अब के छ त? अब तपाईँलाई चाहिँ यो चुनाव कतिको लागेको छ?
चुनाव त डेफिनेटली अब 20 वर्षपछि भएको स्थानीय चुनावमा होइन, जनताले पाउने अधिकारको लागि यत्रो वर्ष लडेर जनप्रतिनिधित्व पाएको बेलामा यो चाहिँ हुन लागेको चुनाव चाहिँ सुखद कुरा हो, यो हुनुपर्छ।
यो चुनाव हुनुपर्छ। चुनावमा भोट दिने नदिने, कस्तो उम्मेदवारलाई भोट दिनुहुन्छ?
त्यो त वास्तवमा अब विकास निर्माणलाई चाहिँ उच्च प्राथमिकता राख्ने होइन, स्थानीय तहको चाहिँ जुन अहिले अधिकार र स्थानीय सरकारको कुराकानी छ त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्यापेसिटी भएको मान्छेलाई चाहिँ भोट दिइन्छ। अब
तपाईँ आफै त उठ्नु हुँदैन।
मेरो चाहिँ उठ्ने उत्तर छैन, म कर्मचारी।
अनि के छ अब गर्नुपर्ने? क्यापेसिटी भएको भनेर हामीले भनिरहेका छौँ, समस्या पनि हामीले थुप्रै देख्यौँ होइन। उसले सबभन्दा पहिला समस्या थुप्रै हुन्छन् होइन, ती मध्येबाट यो समस्याको चाहिँ समाधान सबैभन्दा पहिला गर्नुपर्छ भनेर भन्न सकिन्छ।
पहिलो कुरो त विकास निर्माण कुरा नै पहिलो प्राथमिकता राख्ने पर्ने हुन्छ होइन। त्यसपछि यो नयाँ संरचना हुन लागेको चाहिँ जुन प्रादेशिक र यो स्थानीय रूपमा भएको अधिकार छ त्यसलाई म्याक्सिमम युटिलाइज गरेर जनताको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग हुने गरेर चाहिँ काम गर्ने खालको मान्छे चाहिन्छ भन्ने कुरा नि हो होइन। विकास निर्माणलाई पहिलो प्राथमिकता राख्ने, त्यसपछि प्रशासनिक सुधारदेखि लिएर सबै कुरा भ्रष्टाचार न्यूनीकरण गर्नेदेखि लिएर जनतालाई प्रत्यक्ष रूपमा घर दैलोमा चाहिँ सरकार छ भन्ने जुन अनुभूति हुने गरेर महसुस हुने गरेर काम गर्ने खालको मान्छे चाहिन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामी बनेपा नगरपालिकामा आएका थियौँ। बनेपा नगरपालिकाका स्थानीय बासिन्दाहरू यो चुनावलाई लिएर यसरी 20 वर्षपछि हुन लागिरहेको चुनाव, 20 वर्ष अर्थात् 2054 सालपछि हुन लागिरहेको यो चुनावलाई लिएर आम स्थानीय जनतामा कस्तो किसिमको उत्साह छ, कस्तो किसिमको अपेक्षा छ, यस विषयमा आज हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गर्यौँ। भोलि फेरि अर्को ठाउँमा, अर्को नगरपालिकामा, अर्को टोलमा गएर कुराकानी गर्नेछौँ कि यो चुनावलाई लिएर यो चर्चा कतिको चलेको छ त। आजको लागि हामी सबैजनालाई हिमालय टेलिभिजनलाई बिदा दिनुहोस्। यस कार्यक्रम चुनावी चर्चाबाट हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।